ग्वा ग्वा रुएर श्रीमती खोज्ने श्रीमान, दर्शकले रुचाएका चाहिँ ज्ञानु टु भनेर चिनिएका, दर्शकले रुचाएका भाइरल चाहिँ रुन्चे भनेर पनि चिनिएका लालबहादुर माझीको श्रीमतीलाई भर्खरै मात्रै भेटियो। लालबहादुर माझीको श्रीमती श्रीमानले आरोप लाउनु भएको थियो उहाँ अर्कैसँग बाइकमा फरार भएको भनेर, तर अहिलेसम्म उहाँ छोरा र उहाँको श्रीमती मात्रै भेटियो। आखिर अर्कैसँग गएको हो कि होइन, सब कुरा उहाँलाई नै सोध्नेछु। भिडियोलाई अन्तिम समय सक्दो सेयर गर्नुहोला, आखिर के रहेछ त। नमस्कार बहिनी, हजुरको नाम?
नमस्ते। प्रतीक्षा माझी।
प्रतीक्षा माझी।
हजुर।
श्रीमानको नाम चाहिँ लालबहादुर माझी होइन?
लालबहादुर माझी।
तपाईँलाई हामीले भिडियो प्रसारण गरेको कति दिनपछि भेटियो जस्तो लाग्छ तपाईँलाई?
कति भेटेको एक महिना जति भयो होला।
होइन, हामीले भिडियो हालेर
ए मैले हेरेको 3-4 दिन भयो।
3-4 दिन भयो र यति बेला लगभग 2 हप्तापछि मात्रै भेटियो तपाईँलाई होइन? भिडियो हेर्नुभयो,
हेरेँ।
कस्तो लाग्यो आफ्नो भिडियो हेर्दा?
कस्तो लाग्छ, नराम्रो लाग्यो।
नराम्रो लाग्यो? तपाईँको श्रीमान त भिडियोमा गुवा गुवा रुइरहेको थियो नि, त्यो देख्नुभयो?
देखेको।
उहाँ रुएकै हो?
खोइ होला, अब रुके उहाँ गर्दै थियो, रुकै होला।
रुएकै हो।
होला।
र ती रुइराख्दाखेरि तपाईँको मन छिया छिया भएन?
अब म कोहीसँग गएकै छुइनँ, कसरी हुन्छ छियाना सिया।
होइन, तपाईँको श्रीमान रुएको दृश्यहरू देख्दा आँखाभरि त्यो सम्झेर रुएर थकाइ लागिसकेपछि आँसु झरेर सकिएपछि मात्रै हामीलाई बोलाएको अन्तिम अवस्थामा त्यति बेला सुक्खा आँसु गुवा गुवा रुइरहेको थियो नि, त्यो देख्दाखेरि तपाईँलाई रुनु मन लागेन?
रुनु मन लागेन।
किन रुनु मन नलागेको तपाईँलाई?
अब आँखा लगाएको लगाएको नि किन रुनु मन लाग्छ।
तपाईँको श्रीमानको चाहिँ आरोप चाहिँ थियो नि, अर्कैले लिएर गयो मेरो श्रीमती, त्यो पनि बाइकमा, त्यो पनि रातिको समय भनेर उहाँले आरोप लाउनु भएको छ। यो खास के रहेछ?
हो, म गएको छुइनँ होइन। म यहाँदेखि हिँड्दाखेरि म कोठाभाडामा गएर बसेँ, सिमरामा कोठाभाडामा 12 जिल्ला।
हजुर, सिमरा भनेको कुन जिल्ला हो? 12 जिल्ला।
त्यहाँनिर गएर बसेँ कोठामा। अनि कोठा भाडामा गएर बसेँ। दुईवटा कोठा लिएर दुईवटा कोठाको 7,000मा लिएर बसेको कोठामा। बिएससी मैले गरेको छैन।
तपाईँ र छोरा मात्रै, सानो छोरा होइन?
नानी र म मात्रै गएको।
किन दुईवटा कोठा चाहिँ तपाईँले लिनुभयो नि?
एउटामा मात्रै दिनु हुँदैन अरे, एउटामा कालो लाग्छ अरे, अनि दुईवटा कोठा लिनु भन्नुभयो।
पालो लाग्छ?
कालो कालो त्यो ग्यास
ओ मतलब एउटा सुत्ने रुम भयो, अर्को चाहिँ
पकाउने।
पकाएर खाने। त्यहाँ गएर कति महिना बस्नुभयो नि?
त्यहाँ त कति महिना भन्नु, 18 गते, कार्तिक 18 गतेतिर होला हिँडेको।
हजुर,
अनि अहिले कति गते भयो, कार्तिक 18 गते, अहिले एक महिना भयो।
एक महिना भयो। एक महिनासम्म कोठा भाडामा बस्नुभयो।
हजुर।
तपाईँ त्यहाँ कोठा भाडामा बस्दै गर्दा त अब खर्च पनि चाहियो, खानु पर्यो होइन, नानीलाई अब खाजा नास्ता किनिदिनु पर्यो, कहाँबाट तपाईँले पैसा ल्याउनु भयो नि?
मम्मीले मलाई पैसा पठाइदिनु भएको थियो पहिले नै, सुँगुरको खोर बना भनेर, ए सुँगुर लगा दुईवटा भनेर पठाइदिनु भएको थियो।
हजुर हजुर हजुर।
अनि त्यही 18,000 जति हालिदिनु भएको थियो मम्मीले। अनि त्यसपछि मैले नै अलिअलि जम्मा गरेकोहरू थियो, अनि त्यही पैसा राखेको थिएँ मैले, अनि त्यही पैसा लिएर हिँडेको।
त्यहाँ चाहिँ काम गर्दै बस्नुभयो कि काम नगरी बस्नुभयो?
अहिले त काम नगरी बसेको छ, अब त्यहाँ काम खोज्दैछु।
काम खोज्दै हुनुहुन्छ। खास चाहिँ तपाईँ कुन समयमा, या बिहान या राति या मध्याह्न, कुन समयमा चाहिँ तपाईँ घरबाट फरार हुनुभएको?
बिहान 9 बजे।
9 बजे। खास चाहिँ फरार चाहिँ हुनुको कारण?
अब खालि मधेसी मधेसी भन्दै आँखा लगाएको लगाए गर्थ्यो।
हजुर,
अन्त अब त्यो मधेसीसँग होइन, म एक्लै गएको थिइनँ, बहिनीहरूसँग म भेट्नु गएको थिएँ।
मधेसीलाई।
भेटेर अब भेट्यो अरे, अब उसले पनि भन्थ्यो शङ्का गरेरै गएको हो त गएकै हो, भेटेकै हो तैँले भन्थ्यो। मैले होइन होइन भनेर अब एकचोटिलाई गल्ती भइहालेको छ, अब बस्छु होइन भनेरै भनेर अब बस्ने राम्रै गरेर बस्छु भनेको। उसले चाहिँ कतिखेर पनि आँखा लगाइराख्ने, त गइगएको थिइस्, त त्यही मधेसीसँग भेटेको, त्यहीसँग जा त्यहीसँग जा भन्थ्यो।
मधेसीसँग चाहिँ जानुभएको हो कि होइन खास?
अहिले त मधेसीसँग गएको छुइनँ, पहिला त मधेसीसँग भेटेको हो, बहिनीहरूसँग लगेर गएको, म एक्लै गएको थिइनँ, मेरो बहिनीहरूसँग लगेर गएको।
पहिला चाहिँ भेटेकै हो।
अनि त्यही कारणले अब म उसले यसो भनी भन्छ, आखिरमा गएको पनि हो। उसले दोकानहरू त्यो म जहाँ जहाँ बसेको छु त्यो त्यो ठाउँमा उसले अब थाहा पाइ पनि सकेको थियो होइन। अनि अहिले थाहा पाइसकेको छ अरे। अनि अब त्योभन्दा अब म बस्दिनँ त्यही भएर भनेको।
मधेसीसँग भेट्नुको खास चाहिँ के हो कारण चाहिँ?
टिकटकको लाइभबाट।
आमा, टिकटकको लाइभबाट है।
हजुर
टिकटकको लाइभमा चाहिँ बोलचाल भयो
हजुर।
टिकटकमा त, र तपाईँले नम्बर दिनुभयो।
उता नम्बर माग्यो, मैले नम्बर दिएँ। अब लाइफमा अनि सबैजना बोल्थ्यो, म पनि बोल्थेँ, त्यसरी नै गरेर अब चिन्नु।
अनि के भन्थ्यो चाहिँ ती मधेसे भन्नाले नाम पनि होला नि त,
नाम त मलाई थाहा नै छैन।
मधेसे नै हो त्यति हो चिन्ने, तपाईँले पनि मधेसे भनेर बोलाउने।
म त केही त भन्दिनँ थिएँ।
ए अनि कसरी फोन नम्बर पनि छैन, अनि कसरी भेटघाट चाहिँ भयो, कुन ठाउँमा भेटघाट भयो?
भेटघाट चाहिँ इटरीमा भेटघाट।
यो इटरीमा। इटरी त फोनमै होला नि त, फोन कलबाटै।
फोनमै भएर भेटेको होइन।
हजुर,
त्यसपछि मेरो फोन फुट्यो, अनि फोन फुटेपछि ऊ कन्ट्याक्टमा छैन अहिले, म पनि छैन ऊ पनि छैन कन्ट्याक्टमा।
के भन्दै इटरी चाहिँ बोलायो नि तपाईँलाई?
इटरी अब भेट्न आऊ भन्दै भन्यो, बर्थडे छ भेट्न आऊ भन्दै भन्यो। अनि म भेट्नुलाई गएको थिएँ मेरो बहिनीहरू लिएर,
ए जस एक्लै जानु भएन, बहिनीहरूसँग जानुभयो?
बहिनीहरूसँग गएको भेट्नु।
कतिजना जानुभयो?
मेरो माइली एक कान्छी बहिनी अनि भान्जी दुईजना, अनि म नानी गएको।
हजुर। अनि भेट्न बित्तिकै के भन्नु उहाँले तपाईँलाई?
के भन्नु, केही भनेन, भेट्यो र बर्थडे सर्डे मनायौँ ओऱ्यौँ, अनि भोलिपल्ट आयौँ घर।
ह्याप्पी बर्थडे पनि भन्नुभयो। ह्याप्पी बर्थडे भन्दा त ह्याप्पी बर्थडे मात्रै भनेर हुँदैन। अब तपाईँको नाम के हो?
प्रतीक्षा।
ह्याप्पी बर्थडे प्रतीक्षा भनिन्छ। अब तपाईँले चाहिँ ह्याप्पी बर्थडे मधेसे भन्नुभयो कि के?
भनिनँ त्यस्तो त केही पनि, नामै थाहा छैन मलाई त।
अनि नामै थाहा छैन तपाईँले। अनि कसरी ह्याप्पी बर्थडेमा त्यो केक काट्दाखेरि चाहिँ कसरी विस गर्नुभयो?
त्यत्तिकै ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे मात्रै भने,
नाम भन्नु भएन।
भनेन नाम।
कस्तो अचम्म, कस्तो अचम्म, नामै नभएकोलाई भेट्नु जानुभएछ। कस्तो उहाँको चाहिँ घर परिवारमा चाहिँ परिवारहरू विवाह गरेको छ रहेछ कि विवाह गरेको रहेन रहेछ त्यो मधेसी
त्यो त मलाई थाहा भएन। त्यहीँ भेट्यौँ, त्यहीँदेखि नै अनि घर आयौँ। घर आएर मेरो नम्बर सम्बर मेरो मोबाइल सोबाइल फुटिहाल्यो, अनि त्यहाँदेखि छैन कन्ट्याक्टमै।
मान्छे चाहिँ कस्तो खालको थियो? रङ चाहिँ कस्तो, कालो थियो कि गोरो थियो कि
कालो थियो,
कस्तो थियो अरे?
कालो थियो।
कालो थियो। टिकटकमा त त्यो अब हरेक किसिमको त्यो क्यामेराहरू हुन्छ होइन, फिल्टर गरेर सेतो देख्नुभयो होला नि
खै
टिकटकमा होइन? टिकटकमा लाइभ बोल्दाखेरि लाइभमा सेतो थियो।
अँध्यारोमा बोल्थ्यो, अँध्यारो नअँध्यारोमा थाहा नै छैन।
ए अँध्यारोमा बोल्थ्यो। अँध्यारोमा चाहिँ कस्तो तपाईँले देख्नुहुन्थ्यो नि, तपाईँको आँखाले कालो देख्नुहुन्थ्यो कि सेतो देख्नुहुन्थ्यो?
अँध्यारोमा त कालो देख्थ्यो।
ए कालै देख्नुहुन्थ्यो। यस कतिको ह्यान्डसम चाहिँ थियो?
ह्यान्डसम त खोइ
यसो हेर्दाखेरि अनुहार परेको कि
अनुहार परेकै थियो होला, थियो होला।
ह्यान्डसमै थियो? अनि लाइभ भेट्दाखेरि कतिको अल्गो थियो?
अल्गे धेरै अल्गो छैन, ठिक्कको थियो।
ह्यान्डसमै थियो। तपाईँको श्रीमान ह्यान्डसम कि या त्यो मधेसी ह्यान्डसम?
धेरै सिरमा ह्यान्डसम।
श्रीमान ह्यान्डसम। त्यस्तो ह्यान्डसम श्रीमानलाई चटक्कै बिर्सेर चाहिँ अनि टिकटकमै देखेको मधेसीलाई चाहिँ किन भेट्नु जानुभयो नि?
भेट्नु बोलायो, भेट्न आऊ भन्यो, भेट्नु गएँ, बर्थडे भन्यो अनि भेट्नु गयौँ म र बहिनी। म एक्लै गइनँ, बहिनीहरूको साथमा गएँ। अनि एक दिन भेट्यो अरे, बर्थडे सर्डे मनाउन आऊ भन्यो, अनि भेटेर अनि घर आएको।
उसको चाहना के थियो? तपाईँलाई माया प्रीति लाउने चाहना थियो कि या थिएन? मधेसीको चाहना। तपाईँको चाहना के थियो?
थिएन होला,
माया प्रीति लाउने खालको चाहना थियो कि थिएन?
खोइ के थियो के थियो त्यति बेला।
अनि तपाईँलाई हुन्छ नि त, अब म चाहिँ होइन लभ गर्नु पर्यो, माया गर्नु पर्यो, माया प्रीति लाउनु पर्यो भन्ने हुन्छ नि, तपाईँको थिएन? र
त्यो साथी बनाउने, अब भेट्ने, अनि अब भेट्यो त्यति नै, साथी मात्रैको रूपमा हेरेको थिएँ।
साथीको रूपमा मात्रै अहिले छैन, नढाँटी भन्नुहोस् है, भोलि फेरि थाहा पाइहाल्छ, फेरि मधेसी मसँग कन्ट्याक्टमै छ, म पनि आउँछु मिडियामा भन्दै आयो भने त फेरि पर्दाफास हुन्छ।
छैन छैन छैन,
बा छ कि कति दिन भयो उहाँसँग कन्ट्याक्ट बिन हुनुभएको?
त्यो मेरो मोबाइल फुटेदेखि नै म कन्ट्याक्ट पनि भएको, मेरो फोन फुट्यो त्यहाँदेखि नै।
दिमागमा नम्बर त कण्ठ छैन नि। कतिपयको चाहिँ मोबाइल फुटे पनि हराए पनि खस्ल्याक्कै अर्कोकोमा गएर फोन गर्दो रहेछ क्या, कण्ठै हुँदो रहेछ क्या दिमागमा।
अहँ, छैन छैन।
तपाईँको पनि छैन, कन्ट्याक्टै छैन अहिले होइन? ल मधेसीबाट छोडिदिउँ। भनेपछि तपाईँको श्रीमानसँग तपाईँको चाहिँ झगडा पर्नुको कारण, श्रीमानसँग कन्ट्याक्ट बिन हुनुको कारण खास के हो, खुलाइदिनुहोस् न।
त्यही हो, त्यही मधेसी मधेसी भनेर आँखा लगाइरहेको थियो।
हजुर,
अनि म अब अहिले आँखा लगाइराख्नुभन्दा बरु म हिँड्छु, अब एक टाइम गएर उतैतिर कतै गएर बसेर कमाएर खान्छु, तर योसँग बस्दिनँ भनेर हिँडेको म।
अब तपाईँलाई पनि हामीले कुनै केटासँग भेट्यौँ अब होइन, त्यो मधेसीसँग भेटेको कुरा तपाईँले आफैले खुलाइहाल्नुभयो होइन, प्रत्यक्ष पनि भेटेको छौँ न, कुनै केटासँग पनि हामीले भेटेको भिडियो पनि छैन। तपाईँ चाहिँ अहिलेसम्म श्रीमानकै सत्यतामा बस्नुभएको भनेर चाहिँ हामीले थाहा पायौँ होइन। र त्यस कारणले गर्दाखेरि अब श्रीमानसँगको मिलन तपाईँहरूको हुन्छ हुँदैन?
हुँदैन, म बस्दिनँ। अब म अब भेट्नु त गएकै थिएँ होइन, अब उसले पनि त्यस्तो सोच्दा त उसलाई नराम्रो लाग्छ, त्यही भएर म बस्दिनँ।
हजुर
मलाई नै नराम्रो लाग्छ। अब मैले बुढा हुँदा हुँदै यसरी गरेँ होइन, हिँडेँ, अब मै बस्दिनँ।
हजुर। अब नानीको त भविष्य त अब डामाडोलै हुन्छ, किनकि अब सानो कति वर्षको भन्नु न बाबु?
8-9 वर्ष भयो।
8-9 वर्षको बाबुलाई अनि चाहिँ बाउ न आमा अब सम्बन्ध विच्छेद गएर पनि बस्नुभयो भने अब तपाईँ अर्कैसँग जानुहुन्छ होला, श्रीमानले अर्कै ल्याउँछ होला, त्यसपछि त अप्ठ्यारो भयो नि त नानीलाई त।
अब नानीले अब जोसँग बस्छु भन्छ त्यहीसँग, अब उसकै बाउसँग जान्छु भन्यो भने दिन्छु, जान्छु। मैसँग बस्छु भन्यो भने मैसँग बस्छ।
त्यति मात्रै मधेसी भनेर आँखा लगाएको कारणले नै, त्यति कारणले नै तपाईँहरूको यस्तो सम्बन्ध छुटटुट भएको हो।
अँ।
अन्त नानीको पढाइ छुटिरहेको छ, अनि अब त्यो कारणले मात्रै त्यतिले त नहुनु पर्ने जस्तो लाग्छ कि तपाईँको श्रीमानले जाँड रक्सी खानुहुन्थ्यो कि यातना दिनुहुन्थ्यो कि तपाईँलाई? तपाईँको श्रीमानले होइन, पहिला त तपाईँले जुन अब पहिला तपाईँ त्यो मधेसीसँग चाहिँ लाइभ भिडियो नबोल्दाखेरि त पैसा राम्रै पठाउँथेछ नि होइन?
त्यति बेला नबोल्दाखेरि पठाउँथ्यो, पठाउनु त राम्रै भन्दाले पनि 1 लाख लगाइदियो भने 10,000 मलाई मात्रै, अरू त ऋणै तिर्नु पर्थ्यो, घर बनाएकै ऋण थियो टन्नै, जेठाजुलाई नै दिनुपर्ने थियो, उसकै दाइलाई दिनुपर्ने थियो।
पछिल्लो समयमा हो त्यो त तिर्नुपर्छ त। हो, पछि तपाईँ जुन लाइभ भिडियोमा बोल्नुभयो, लाइभ भिडियोमा तपाईँको टिकटकमा लाइभ बस्दाखेरि तपाईँको श्रीमान पनि कहिले कहिले लाइभमा आउँथ्यो,
रात दुईजना लाइफमा आइरहेको थियौँ। कोही कोही बेला त धेरै चलाउँदिनँ थिएँ म,
अनि त्यो मधेसी भन्नुभएकोसँग चाहिँ होइन ल चाहिँ कुरा गर्दा श्रीमानले पनि सुन्थ्यो होला नि त।
मधेसी भनेर के गर्दा।
त्यो मधेसी भन्नु हुँदैन नि लाइभमा, लाइभ भिडियोमा बोल्ने, त्योसँग तपाईँ कुरा गर्दा तपाईँको श्रीमानले पनि सुन्थ्यो होला नि त लाइभमा?
अह,
सुन्दैन थियो? श्रीमानलाई छक्काएर कुरा गर्नुहुन्थ्यो?
एक दुई टर्न चाहिँ बोल्थ्यो अनि देख्थ्यो, अनि म फेरि उता गइहाल्थेँ, उसको लाइफमा आइहाल्थेँ, उसले बोलाइहाल्थ्यो उसको लाइफमै, यसको पवनेको बाउले।
कसले बोलाउँथ्यो? श्रीमानले? ए उसको लाइफमा बोलाउँथ्यो। पवनेको ए त्यो तपाईँको श्रीमानसँग चाहिँ लुकी लुकी बोल्नुहुन्थ्यो तिनीहरू त्योसँग चाहिँ लाइफमा?
लाइफमा त 1-2 टर्न मात्रै बोलेको, त्यहाँदेखि फोनमै बोलेको।
हो। अनि तपाईँले चाहिँ अब श्रीमानले त खासै चाहिँ त्यति मात्रै रहेछ श्रीमानको चाहिँ अरूसँग किन बोल्छस् भन्ने त्यति मात्रै रहेछ।
अनि होइन, उतादेखि पनि विदेशदेखि पनि अहिले डिभोर्स गर्छु भनेरै आएको रहेछ, विदेशदेखि नै डिभोर्स गर्छु म भनेरै आएको रहेछ, मम्मीले भन्दै थिइन् होइन, डिभोर्स गर्छु भनेरै आएको छ ज्वाइँ, त्यसरी भनेर हामीलाई भनेर आएको छ, के गर्छ अलि राम्रोसँग बस भनेर मम्मीले पनि कराउनु भयो के के भनेर, त्यसरी त्यो दुनियाँसँग यता त्यता नगर, थपक्कसँग घरमै बस भन्दै मम्मीले पनि धेरै गाली गर्नुभयो।
हजुर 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 हजुर।
त्यहाँदेखि म बोलेको थिइनँ, त्यहाँदेखि म बोलिनँ। अनि अहिले चाहिँ अब म त्यही भएर अब घर छोडेर हिँडेको, अहिले चाहिँ गयो मधेसीसँगै भन्दै भन्छ, तर म गएको छुइनँ।
अब जानुभएको छैन, प्रत्यक्ष हामीले पनि अब भेटायौँ न होइन, प्रमाण पनि छैन। र अब त्यो जुन तपाईँहरूको त्यत्रो वर्षसम्म लागेको माया होइन, अब कति वर्षको उमेरमा विवाह गर्नुभएको अरे?
मैले 15 16 वर्षको होला
कति वर्ष भयो विवाह गर्नुभएको?
भयो होला, 10-11 वर्ष भयो होला।
10 वर्षको त्यो तपाईँको लगाएको माया, 10 वर्ष सँगै खाएको, सँगै सुतेको, सँगै उठेको, कति मिठा मिठा गफहरू थियो होला। त्यो सम्बन्धलाई तोडेर अनि त्यो अलिकति त्यो तपाईँलाई अब भन्यो होला, त्योसँग गइस् त्योसँग जान्छस्, आँखा लाग्यो होला, त्यतिमै अनि त्यो चटक्कै 10 वर्षको चाहिँ सम्बन्धलाई तोडिदिनु भएको नि।
होइन, अब म गएकै थिएँ भेट्नुलाई होइन, भेट्नु नगएको होइन, म गएकै थिएँ। त्यही भएर अब मै बस्दिनँ उसँग, मैले नै गल्ती गरेको छु।
अनि भेट्नु त
मैले उता चाहिँ गाउँबाट चाहिँ अब के न्यु बनाएर जाऊँ त्यही मधेसे मधेसे भन्यो भने थाहा छ नि त सबैलाई। म भन्थ्यो, यसको बाउले सबैतिर भन्थ्यो। अनि यता मेरो माइतीतिर पनि सुनाएको रहेछ यस्तो यस्तरी भनेर होइन। अनि त्यो टिकटकमा त्यो बर्थडेहरू मनाएको भिडियोहरू पनि त्यसले हालिदिएको रहेछ। अनि त्यही भिडियोहरू चाहिँ यता पवनेको बाउले पनि हेरेर उता काका काकीहरूलाई पनि लगाइदिएछ। अनि मलाई त्यहाँदेखि काका काकीहरूले पनि अब नराम्रो सोच्यो, माइतीतिर पनि नराम्रो नराम्रो भन्नु थाल्यो। अब नयाँ अब उसले पवनेको बाउले, मैले त भनेँ अब एकचोटिलाई मैले गल्ती गरेँ, अब चाहिँ म त्यस्तो गर्दिनँ भनेर सोचेरै बस्छु भनेर भनेको थिएँ होइन। उसले रात दिन बारम्बार जा जा जा, त्यही मधेसीसँग जा, टिकाटारो लगाइदिन्छु, बिहे गराइदिन्छु भन्थ्यो जतिखेर पनि। अनि त्यो रात त्योभन्दा त गल्ती गरेकै थिएँ मैले, अब होस् म जान्छु भनेर म हिँडेको।
त्योभन्दा पहिला पनि भेटेको थियो बुढा विदेशमा हुँदा पनि।
अनि यहाँ सुन्नु न, अनि तपाईँलाई के लाग्छ त अब त्यो अब नाम थाहा छैन मधेसी मात्रै भन्नुहुन्छ, त्यो मधेसीसँग सम्पर्कमा छ होला तपाईँहरू?
छैन।
अन्त पिउँदिनँ भन्दा भन्दै पिलायो मधेसीले, लाउँदिनँ भन्दा भन्दै लगायो माया मधेसीले, तर केही क्षणको लागि मात्रै। दर्शकवृन्द, उहाँको नाम के हो? यी बहिनीले भनिराख्नु भएको छ बार बार मधेसे मधेसे मात्रै होइन। पहाडे पनि हुन्छ, मधेसे पनि हुन्छ, तराई पनि हुन्छ, सबै हुन्छ, तर उहाँको नाम थाहा छैन, मधेसे मधेसे मात्रै भनिराख्नु भएको छ। ती मधेसे भन्ने युवक आखिर को हुन् त? उहाँको नाम के हो त? यो पक्कै पनि हामी ल्याउने नै छौँ है। पक्कै पनि उहाँको फोटो छ र ती मधेसे भन्ने व्यक्तिले गर्दाखेरि आज यी श्रीमान श्रीमतीको नाता सम्बन्ध टुटेको छ।